नभने है सोधेरै सता छ, सोधेरै सता छ। ए कान्छी तिम्रो बुढो चाहिँ कता छ फुलबुटे रुमालमा।
ए माया तिम्रो मैतिर आँखा छन्, मैतिर आँखा छन्, धन कमाउन विदेशमा गएका छन् फुलबुटे रुमालमा।
ए तिमलाई भेटे असनमा बेला, असनमा बेला। ए बुढी भर्खर सुत्केरी भाबेला फुलबुटे रुमालमा।
ए बाहिर बाहिर नजर लाउँदै, नजर लाउँदै आँखा रहेछ सुत्केरी गनाउँदै फुलबुटे रुमालमा।
हे यति बेला म पनि दबाबमा, म पनि दबाबमा। ए तिमी पनि बुढोको अभावमा फुलबुटे रुमालमा।
नमस्कार, सारङ्गी संसारको पर्खाइमा रहनुभएका आदरणीय भगवान रूपी दर्शक महानुभावहरूलाई आज पनि हार्दिक स्वागत गर्न आइपुगेँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार टिम। सारङ्गी संसारमा यहाँहरूले सधैँभरि मिठा मिठा लोक तथा दोहोरी भाकाहरू सुन्दै आउनुभएको छ, हेर्दै आउनुभएको छ। पक्कै पनि यहाँहरूको दिनभरिको थकाइ मेटाउने प्रयास गरिरहेका छौँ हामीहरूले। अनि नेपाली मौलिक लोक तथा दोहोरी संस्कृतिलाई पनि हामीले निरन्तरता दिने क्रम जारी नै छ र त्यही निरन्तरता दिने क्रममा आज हाम्रो रबिन लामिछाने सर पनि अहोरात्र खटिराख्नु भएको छ। उहाँलाई हार्दिक स्वागत छ सारङ्गी संसारमा। उहाँको बारेमा धेरै कुराहरू जानिसक्नु भएको छ। अत्यन्तै अब्बल दोहोरी गायक हुनुहुन्छ। उहाँका धेरै गीतहरू छन्। उहाँको आफ्नै युट्युब च्यानलमा पनि धेरै गीतहरू राख्नु भएको छ। यहाँहरूले रबिन लामिछानेका गीतहरू सुन्न मन लाग्यो भने रबिन लामिछाने युट्युब च्यानललाई पनि सर्च गर्न सक्नुहुनेछ। र आज रबिन लामिछानेज्यूलाई भाकामा साथ दिनको निम्ति लेखनाथ विश्वकर्मा बागलुङबाट, यसै गरी ताराकान्त विश्वकर्मा बागलुङबाटै र यता विजय पोखरेल पोखराबाट। अब भने महिला कलाकारको परिचय गरौँ। आज सारङ्गी संसारलाई सम्झिँदै खोज्दै अनि धेरै दुःख गर्दै पोखरादेखि आउनुभएको छ शान्ता पोखरेल, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी भाकामा साथ दिनको निम्ति प्रतिमा विश्वकर्मा बागलुङबाट र यता आशा विशी हुनुहुन्छ तनहुँबाट। र आज हामीलाई वाद्यवादनमा हाम्रो पुरानै समूह हुनुहुन्छ। हार्मोनियममा सूर्य पूर्वछानी, बाँसुरीमा पूर्ण थापा मगर, यसै गरी मादलमा प्रवीण घरती मगर र अर्को मादलमा शिव अनुराग हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। र अब भने हामी आजको दोहोरीको मेलोलाई अगाडि बढाउने अनुमति चाहन्छौँ, स्वीकार्नुहोला।
ओहो स्याबास मारे, आहाय हाय आहाय स्याबास।
चाबास चाबास।
हे लौन गाँठे कोलिन यिनी, कोलिन यिनी।
मैले पनि चिनेको छैन है।
ए ठ्याक्कै मेरी बुढी झैँ देखिने फुलबुटे रुमालमा। पोखराकी सन्नानी भेटियो काठमाडौँ जमालमा। कोहोलिन यिनी, कोहोलिन यिनी, ठ्याक्कै मेरी बुढी झैँ देखिने काठमाडौँ जमालमा। पोखराकी सन्नानी भेटियो काठमाडौँ जमालमा। पोखराकी सन्नानी भेटियो काठमाडौँ जमालमा।
हे लौन बाबा म कसो गरुनी, म कसो गरुनी, चिनेनन् नि बुढी र अरुनी रुमालमा खैरेनीको सन्दाजु
फुल्का देखिने भुँडिनी, देखिने भुँडिनी, ए तिमी जस्तै मोटी छे बुढिनी। फुलबुटे रुमालमा पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा। देखिने भुँडिनी, देखिने भुँडिनी, तिमी जस्तै मोटी छे बुढिनी। फुलबुटे रुमालमा पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा।
हे बुढी अरू राम्ररी चिना, राम्ररी चिना, बाहिर नजर लगाउँदैन फुलबुटे रुमालमा खैरेनीको सन्दाजो भेटियो काठमाडौँ जमलमा। राम्ररी चिना, राम्ररी चिना, बाहिर नजर लगाउँदैन फुलबुटे रुमालमा खैरेनीको सन्दाजो भेटियो काठमाडौँ जमलमा। खैरेनीको सन्दाजो भेटियो काठमाडौँ जमलमा।
ए बाहिरै यस्तो भेटेसी गुडिया, भेटेसी गुडिया, ए बिर्से मैले घरकी बुढिया।
हो र?
फुलबुटे रुमालमा पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा। ए भेटेसी गुडिया, भेटेसी गुडिया, बिर्से मैले घरकी बुढिया। फुलबुटे रुमालमा पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा।
हे भेटे केटी नजरले गान्छन्, नजरले गान्छन्, सुन्ने गर्छु सबैले यही भन्छन्। फुलबुटे रुमालमा खैरेनीको सन्दाजो भेटियो काठमाडौँ जमलमा। नजरले गान्छन्, नजरले गान्छन्, सुन्ने गर्छु सबैले यही भन्छन्। फुलबुटे रुमालमा खैरेनीको सन्दाजो भेटियो काठमाडौँ जमलमा। खैरेनीको सन्दाजो भेटियो काठमाडौँ जमलमा।
ए नभने है सोधेरै सता छ, सोधेरै सता छ, ए कान्छी तिम्रो बुढो चाहिँ कता छ? फुलबुटे रुमालमा पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा। सोधेरै सता छ, सोधेरै सता छ, कान्छी तिम्रो बुढो चाहिँ कता छ? फुलबुटे रुमालमा पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा।
ए माया तिम्रो मैतिर आँखा छन्, मैतिर आँखा छन्, धन कमाउन विदेशमा गएका छन्। फुलबुटे रुमालमा खैरेनीको सन्दाजो भेटियो काठमाडौँ जमलमा। मैतिर आँखा छन्, मैतिर आँखा छन्, धन कमाउन विदेशमा गएका छन्। फुलबुटे रुमालमा खैरेनीको सन्दाजो भेटियो काठमाडौँ
सुमीलाई माया जाल बुने भो, माया जाल बुने भो, ए मलाई पनि भने झैँ हुने भो। फुलबुटे रुमालमा पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा, माया जाल बुने भो, माया जाल बुने भो, मलाई पनि भने झैँ हुने भो। फुलबुटे रुमालमा पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा, ए पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा।
ए भन्यौ भने मजोरी खोज्दिन, मजोरी खोज्दिन, उनलाई छोडी अर्कालाई रोज्दिन। फुलबुटे रुमालमा खैरेनीको सन्दाजो भेटियो काठमाडौँ जमालमा। मजोरी खोज्दिन, मजोरी खोज्दिन, उनलाई छोडी अर्कालाई रोज्दिन। फुलबुटे रुमालमा खैरेनीको सन्दाजो भेटियो काठमाडौँ जमालमा। खैरेनीको सन्दाजो भेटियो काठमाडौँ जमालमा।
हे सँगै राख्न सकेनौ समार, बुढोलाई क्या सकेनौ समार, ए मनको इच्छा त्यत्तिकै नमार। फुलबुटे रुमालमा पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा, सकेनौ समार, सकेनौ समार, मनको इच्छा त्यत्तिकै नमार। फुलबुटे रुमालमा पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा, पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा।
ए भो कान्छा तिम्रो भर पर्दिन,
हो र
तिम्रो भर पर्दिन, उनी माथि मैले पाप गर्दिन।
बिचरा।
फुलबुटे रुमालमा खैरेनीको सन्दाजो भेटियो काठमाडौँ जमालमा। तिम्रो भर पर्दिन, तिम्रो भर पर्दिन, उनीमा मैले पाप गर्दिन। फुलबुटे रुमालमा खैरेनीको सन्दाजो भेटियो काठमाडौँ जमालमा। खैरेनीको सन्दाजो भेटियो काठमाडौँ जमालमा।
हे नजर लाउँदा दायाँ र बायाँमा, दायाँ र बायाँमा, ए पाप र धर्म हुन्नका मायामा। फुलबुटे रुमालमा पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा, दायाँ र बायाँमा, दायाँ र बायाँमा, पाप र धर्म हुन्नका मायामा। फुलबुटे रुमालमा पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा, पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा।
हे यस्तो कुरा गर्छौ र किन, गर्छौ र किन, आफ्नै मुटु सक्दिन किल्चिन। फुलबुटे रुमालमा खैरेनीको सन्दाजो भेटियो काठमाडौँ जमालमा। गर्छौ र किन, गर्छौ र किन, आफ्नै मुटु सक्दिन किल्चिन। फुलबुटे रुमालमा खैरेनीको सन्दाजो भेटियो काठमाडौँ जमालमा। खैरेनीको
ए तिमलाई माया लाउनु मै मजा हो, लाउनु मै मजा हो।
हो र
एकी त छोरो देखेर लजा हो, फुलबुटे रुमालमा पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा। लाउनु मै मजा हो, लाउनु मै मजा हो। कि त छोरो देखेर लजा हो, फुलबुटे रुमालमा पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा।
भन्यौ तिमीले मेरो मन छुँदैन, मेरो मन छुँदैन, छोरा छोरी रुवाउनु हुँदैन, फुलबुटे रुमालमा खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा, मेरो मन छुँदैन, मेरो मन छुँदैन, छोरा छोरी रुवाउनु हुँदैन, फुलबुटे रुमालमा खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा, खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा।
ए थाहा पाए त मन खान्छ कुटुका, मन खान्छ कुटुका। ए हामीले माया लाम्ला क्या सुटुका, फुलबुटे रुमालमा पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा। मन खान्छ कुटुका, मन खान्छ कुटुका। हामीले माया लाम्ला क्या सुटुका, फुलबुटे रुमालमा पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा।
ए कता होला बाउ भनी रोलानी, बाउ भनी रोलानी, तिम्रा पनि छोरछोरी होला नि, फुलबुटे रुमालमा खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा, भवानी रोलानी, बाउ भनी रोलानी, तिम्रा पनि छोरछोरी होला नि, फुलबुटे रुमालमा खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा, खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा।
ए तिमलाई भेटे असनमा बेला, असनमा बेला। ए बुढी भर्खर सुत्केरी भाबेला, फुलबुटे रुमालमा पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा। असनमा सामान किन्न आएको, असनमा बेला बुढी भर्खर सुत्केरी भाबेला, फुलबुटे रुमालमा पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा।
ए बाहिर बाहिर नजर लाउँदै, नजर लाउँदै, आएका रहेछौ सुत्केरी गनाउँदै, फुलबुटे रुमालमा खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा, नजर लाउँदै, नजर लाउँदै, आएका रहेछौ सुत्केरी
यति बेला म पनि दबाबमा, म पनि दबाबमा, ए तिमी पनि बुढोको अभावमा, फुलबुटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा। ए म पनि दबाबमा, म पनि दबाबमा, तिमी पनि बुढोको अभावमा, फुलबुटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा।
ए बस्न सक्छु म अभाव साएर, म अभाव साएर, घरकै स्याहार बाहिरको नहेर, फुलबुटे रुमालमा खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा। म अभाव साएर, म अभाव साएर, घरकै स्याहार बाहिरको नहेर, फुलबुटे रुमालमा खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा। खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा।
ए मलाई पनि बुढो झैँ माने भो, बुढो झैँ माने भो, ए तिम्रो पैसा सडेरै जाने भो, फुलबुटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा। ए बुढो झैँ माने भो, बुढो झैँ माने भो, तिम्रो पैसा सडेरै जाने भो, फुलबुटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा।
ए कान्छा तिम्रो रैना छ सोमाता, रैना छ सोमाता, पतिव्रता श्रीमती हो माता, फुलबुटे रुमालमा खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा। रैना छ सोमाता, रैना छ सोमाता, पतिव्रता श्रीमती हो माता, फुलबुटे रुमालमा खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा। खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा।
हे बाहिर किन जङ्गिँदै आहोला, जङ्गिँदै आहोला, ए भित्र भित्रै काउकुतिला होला, फुलबुटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा। जङ्गिँदै आहोला, जङ्गिँदै आहोला, भित्र भित्रै काउकुतिला होला, फुलबुटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमलमा।
हे यो ज्यानलाई छैन नि पाउने त, छैन नि पाउने त, गयो उमेर काकुती लाउने त, फुलबुटे रुमालमा खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा। यो ज्यानलाई पाउने त, यो ज्यानलाई पाउने त, गयो उमेर काकुती लाउने त, फुलबुटे रुमालमा खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा। खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा।
मनैमा लिम्लामा, मनैमा लिम्लामा, बरु तिमलाई के चाहियो दिम्लामा, फुलबुटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा। ए मनैमा लिम्लामा, मनैमा लिम्लामा, बरु तिमलाई के चाहियो दिम्लामा, फुलबुटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा। पोखराकी सानानी भेटियो सानानी जमालमा।
हे घरकी छोडी बाहिर के रोज्दैछ, बाहिर के रोज्दैछौ, बच्चा हो र फकाउन खोज्दैछ, फुलबुटे रुमालमा खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमालमा, बाहिर के रोज्दैछौ, बाहिर के रोज्दैछौ, बच्चा हो म फकाउन खोज्दैछौ, फुलबुटे रुमालमा खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमालमा, खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमालमा।
ए माया गरे दिन्न थे उम्काना, दिन्न थे उम्काना, ए कति लाउँछेउ पितलको झुम्काना, फुलबुटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा। दिन्न थे उम्काना, दिन्न थे उम्काना, कति लाउँछेउ पितलको झुम्काना, फुलबुटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा।
हे दुःख पाउला भोलि त्यो घोडाले, भोलि त्यो घोडाले, सुनै सुनले पुर्दैछन् बुढाले, फुलबुटे रुमालमा खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमालमा, पाउला ती घुँडाले, पाउला ती घुँडाले, सुनै सुनले पुर्दैछन् बुढाले, फुलबुटे रुमालमा खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमालमा, खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमालमा।
ए कस्ती केटी कस्ता सबे भएको, कस्ता सबे भएको, ए मरी काटे पट्टिन्न के भएको, फुलबुटे रुमालमा।
हो त नि हो।
पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा। ए कस्ता सबे भएको, कस्ता सबे भएको, मरी काटे पट्टिन्न के भएको, फुलबुटे रुमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा। पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा।
हे आउनु पर्छ भाग्यमा लेखेर, भाग्यमा लेखेर, पछि लाग्छौ दुई तोला देखेर, फुलबुटे रुमालमा खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमालमा, भाग्यमा लेखेर, भाग्यमा लेखेर, पछि लाग्छौ दुई तोला देखेर, फुलबुटे रुमालमा खैरेनीको सन्दाजु भेटियो काठमाडौँ
यता बढे यता नि बढ्छु म, यता नि बढ्छु म। ए 1 करोडको पजेरो चढ्छु म, फुलबुटे रुमालमा। पोखराकी सन्नानी भेटियो काठमाडौँ जमलमा। यता नि बढ्छु म, यता नि बढ्छु म, 1 करोडको पजेरो चढ्छु म, फुलबुटे रुमालमा। पोखराकी सन्नानी भेटियो काठमाडौँ जमलमा। पोखराकी सन्नानी भेटियो काठमाडौँ जमलमा।
हे मायालाई मन त्यसै बाकिन्छ, मन त्यसै बाकिन्छ, साथीसम्म बन्न चाहिँ सकिन्छ। फुलबुटे रुमालमा खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा। मन त्यसै बाकिन्छ, मन त्यसै बाकिन्छ, सारू साथी बन्नलाई सकिन्छ। फुलबुटे रुमालमा खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा। खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा।
ए गल्ती बोले होला है मैले काहीँ, होला है मैले काहीँ, ए चिया खान भेटौला कहिले काहीँ, फुलबुटे रुमालमा। पोखराकी सन्नानी भेटियो काठमाडौँ जमलमा। होला है मैले काहीँ, होला है मैले काहीँ, चिया खान बोलाउन कहिले काहीँ, फुलबुटे रुमालमा। पोखराकी सन्नानी भेटियो काठमाडौँ जमलमा। पोखराकी सन्नानी भेटियो काठमाडौँ जमलमा।
ए सुत्केरी छन् सियारा घरकीलाई, सियारा घरकीलाई, मलाई जस्तै नहेर्नु अर्कीलाई। फुलबुटे रुमालमा खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा।
कुरो गम्भीर आयो है सर।
सियारा घरकीलाई, सियारा घरकीलाई, मलाई जस्तै नहेर्नु अर्कीलाई। फुलबुटे रुमालमा खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा। खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा।
ए असल पत्नी पतिको खास हुन्छेउ, पतिको खास हुन्छेउ, ए अग्निभित्र पसे नि पास हुन्छेउ, फुलबुटे रुमालमा। पोखराकी सन्नानी भेटियो काठमाडौँ जमलमा। पतिको खास हुन्छेउ, पतिको खास हुन्छेउ, अग्निभित्र पसे नि पास हुन्छेउ, फुलबुटे रुमालमा।
खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा।
पोखराको सन्नानी भेटियो काठमाडौँ जमलमा। पोखराकी सन्नानी भेटियो काठमाडौँ जमलमा।
खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा।
पोखराकी सन्नानी भेटियो काठमाडौँ जमलमा।
खैरेनीको सन्दाजु भेटियो काठमाडौँ जमलमा।
हजुर, असल पत्नी पतिको खास हुन्छौ, अग्निभित्र पसेनी पास हुन्छौ। आहा, असाध्यै मिठो शब्द बाण हान्न सिपालु हुनुहुन्छ रबिन लामिछाने।
साँच्चीकै उहाँले गाएका शब्दहरू प्रत्येक शब्द एकदमै सुनौ सुनौ लाग्छ। अब के भन्नुहुन्छ होला, अब कस्तो शब्द निकाल्नुहुन्छ होला भन्ने एउटा कौतूहलता जागिरहेको छ हामीलाई र पक्कै पनि त्यो कौतूहलता हाम्रो दर्शक महानुभावलाई पनि जागेको छ। र आज एकदमै वास्तविकता जस्तो जस्तो पनि लाग्यो है। हुन त हाम्रो रबिन सरले चाहिँ अलिकति नाटक गर्नुभयो गीतमा कतै कतै, तर उहाँको चाहिँ वास्तविक हो है मेरो चाहिँ विचारमा। आज उहाँसँग गाउँदै गर्दा कस्तो अनुभूति गर्नुभयो?
पक्कै पनि फेरि पनि आजको यो नयाँ एपिसोडमा सम्पूर्ण दर्शकहरूलाई नमस्कार, सम्पूर्ण सारङ्गी संसार टिमलाई नमन। अब दोहोरी एउटा प्रसङ्ग विषयवस्तु होइन, रमाइलोको लागि गाइन्छ। दोहोरीले सन्देश पनि दिनुपर्छ र दोहोरी एउटा मनोरञ्जनको पाटो पनि हो। हाम्रो शान्ता दिदीसँग पहिलो भेट हो, पहिलो दोहोरी, खुसी लाग्यो, मिठो गाउनु हुँदो रहेछ। मैले प्रसङ्ग अलिकति मात्तिएर गाएँ, मलाई गाली नगर्नु होला है। पक्कै पनि उहाँको श्रीमा, म दिदी नै भन्छु उहाँलाई, दिदी भेना चाहिँ परदेशमा हुनुहुन्छ, एकदम कहाँ हुनुहुन्छ सुरक्षित रहनु होला, उहाँलाई मेरो एकदमै धेरै सम्मान छ। अनि बाबु छ, भान्जा बाबु एकदम राम्रो ह्यान्डसम होइन। मैले चाहिँ प्रसङ्ग किन उठाएँ भने हाम्रो समाजमा चाहिँ एउटा नजर के छ भने कसैले चाहिँ बुढो चाहिँ विदेश छ भन्ने बित्तिकै अलिक कुदृष्टि लगाउन खोजिहाल्ने नजर छ होइन। त्यो पापी नजर, कुदृष्टि लगाउने नजर छ।
एकदम एकदम
सबै नारीहरू एउटै हुँदैनन्, एकदम सबै आज गीतमा चाहिँ हाम्रो शान्ताजी अथवा व्यवहारमा उहाँ जस्तै एउटा प्रतिव्रता नारीहरू पनि धेरै छन् यहाँ होइन। त्यसैले मैले सुरुमा जिस्काएँ, उहाँले स्वीकार्नु नै भएन होइन।
एकदम एकदम।
एउटा पतिव्रता नारीले अर्काले लागेको नजर स्वीकार्दैन पनि, स्वीकार्नु नै भएन। नस्वीकार्दा नस्वीकार्दै मैले आफैले हार खाएँ लास्टमा होइन। बरु तिमी यति पतिव्रता रहेछौ कि तिमी एकदम आफ्नो पतिको लागि खास भएर बस्नु, अब म नजर लाउँदिनँ, मैले हारेँ। वास्तवमा उहाँले जस्तै त्यसरी नै प्रतिकार गर्यो भने अथवा उहाँले जस्तै चाहिँ मानेन भने, स्वीकारै गरेन भने जस्तो सुकै कुदृष्टि लाए पनि लास्टमा मैले चाहिँ हार खानुपर्छ। यो सामाजिक सन्देश पनि हो यो गीत। आजको एपिसोड मलाई गाली नगर्नु होला, thank you.
पक्कै पनि हाम्रो दर्शकहरू एकदमै बुझ्ने हुनुहुन्छ। तपाईँको सुरुको शब्द उठानदेखि नै आज यो प्रसङ्गमा दोहोरी हुन थाल्यो है भन्नुहुन्छ र अब कता जान्छ त दोहोरी होइन, अब यता चाहिँ शान्ताले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न होला, अब रबिनले कसरी फकाउँछन् होला होइन, अन्तिममा के हुन्छ होला भनेर पक्कै पनि हेर्नु भएको थियो यतिन्जेलसम्म। यसको लागि दर्शक भगवान्लाई एकदमै धन्यवाद दिन चाहन्छु र यता शान्ता बहिनीलाई सोध्न चाहन्छु कि आज रबिनजीसँग पहिलोपटक दोहोरी गाउँदै, आज रबिनजीसँग पहिलोपटक दोहोरी गाउनुभयो, कस्तो अनुभूति गर्नुभयो? उहाँको दोहोरी कतिको सुन्नुहुन्थ्यो?
सुरुमा त दाईलाई धेरै धेरै धन्यवाद, पोखरादेखि यहाँसम्म आएर मलाई गाउने मौका दिनुभयो, एकदमै धन्यवाद, एकदम आभार व्यक्त गर्छु दाईलाई।
धन्यवाद।
र उहाँ भाइले गाउनुभयो, खुसी लाग्यो। आज टिभीमा हेरिन्थ्यो, प्रोग्राम हेरिन्छ हामीले, तर पनि मान्छे प्रत्यक्ष यसरी भेट भएको थिएन। भाग्य आज चानस यसरी भेट भएर गाउन पाएछ। एकदम फेरि पनि यस्तै मौका मिलोस्, फेरि पनि यसरी भेट्न पाऊँ भन्दै एकदमै सबैलाई एकदम सम्मान गर्न चाहन्छु, किनभने म जानेको पनि छैन, भर्खर सिक्दैछु हजुरहरूसँग। पहिलोचोटि काठमाडौँमा आएर यसरी गीत गाउन पाउँदा एकदमै खुसी लागेको छ र एकदमै अगाडि बढाइदिने हजुरहरूकै हातको कुरा हो। एकदमै विकृति जति पनि अहिले श्रीमानहरू विदेशमा चर्को घाममा कमाउन जानुभएको छ र सबै नारी एउटै हुन्छन् भन्नु पनि छैन होइन, एउटा दुइटाले गर्दाखेरि आज यो गीत हामीले एकदमै गाएका छौँ र यसलाई अन्यथा पनि नलिनु होला होइन। र यस्तो पनि भइराखेको छ कयौँ ठाउँमा र उहाँहरूले पनि बुझिदिनु होला र यस्तो काम, यस्तो कुकामहरू गरेर बुढोको आँखा छलेर
फेरि हजुरको श्रीमानले मलाई फोन गरेर थर्काउनु त होइन नि।
थर्काउनुहुन्न,
जस यसमा ढुक्क हुनु होला होइन, किनकि हामी यत्रोजना साँचै छौँ होइन।
गीतै हो।
पक्कै पनि यो एकदमै प्रतिकूल मौसमका बावजुद पनि काठमाडौँमा आउनुभएको छ। अहिले विश्वव्यापी कोरोनाले अलिकति एकदम खुलेर हिँड्न सक्ने अवस्था अझै पनि छैन र पनि यहाँको एकदमै त्यो एउटा कलाकारिताप्रतिको माया मोह र गीत सङ्गीतप्रतिको एउटा ऊर्जाले गर्दा यहाँ आज सारङ्गी संसारमा आउनुभयो। र मैले पनि हाम्रो रबिन सरलाई आग्रह गरेँ, एकदमै नयाँ प्रतिभा, एकदमै अब व्यवहारिक भए पनि अब कलाकारितामा भर्खर भर्खर प्रवेश गर्दै हुनुहुन्छ, उहाँसँग गाइदिनुहोस् है भने हाम्रो आग्रहलाई स्वीकार गरिदिनु भएकोमा रबिनजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यतिन्जेलसम्म हामीलाई क्यामेरामा रहने सुनिल भाइ, यसै गरी पदम ज्वाइँलाई पनि विशेष धन्यवाद छ। र यतिन्जेलसम्म हामीलाई वाद्यवादनमा रहेर साथ दिने सम्पूर्ण वाद्यवादक मित्रहरूलाई पनि विशेष विशेष धन्यवाद। यदि सारङ्गी संसारलाई सब्सक्राइब नगर्नुभएका कोही दर्शक, नयाँ दर्शकहरूलाई पनि आजै सारङ्गी संसारलाई सब्सक्राइब गर्नुहोस्। हामी प्रत्येक हप्ताको 3 दिन सोमबार, बिहिबार र शनिबार साँझ 8 बजे आउने गरेका छौँ। प्रतिकूल समयका बावजुद पनि हामीले यो कार्यक्रमलाई निरन्तरता दिने एउटा प्रयास गरेका छौँ। हाम्रो कार्यक्रम कस्तो लाग्छ, हामीलाई साथ, सपोर्ट र सहयोगका लागि हाम्रो सारङ्गी संसारको नम्बरमा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हामीले खास गरी सारङ्गी उत्पादन पनि गर्ने गरेका छौँ। यसै गरी पञ्चेबाजाका सामग्रीहरू, यसै गरी लोकबाजाहरू पनि हामीले यहाँहरू समक्ष प्रोभाइड गर्ने गरेका छौँ। हामीले यहाँहरूलाई उपलब्ध गराउन सक्नेछौँ। यहाँहरूलाई चाहिएको खण्डमा हाम्रो नम्बरमा सम्पर्क गर्नुहोला। यदि एकदमै बहुप्रतिभाशाली कलाकारहरू कहीँ कतै लुकेको अवस्थामा हुनुहुन्छ भने पनि हामीलाई सम्पर्क गरेर सारङ्गी संसारमा आफ्नो प्रतिभा प्रस्तुत गर्न सक्नुहुनेछ भन्दै आजको यो विषयबाट हामी बिदा हुन्छौँ। हस्त नमस्कार।
स्याबास मारे हाय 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 स्याबास।
चाबास चाबास।